नमस्कार। आज हामी नेपालीको एउटा रमाइलो दिन श्रावण 15, मतलब खीर खाने दिन बारे अलिक गहिरिएर कुरा गरौँ है त।
नमस्ते। गरौँ न। यो त कस्तो चलन चल्तीकै विषय पनि हो।
हो नि, हाम्रो त चलन नै छ होइन र? हरेक विशेष दिनमा केही न केही विशेष परिकार खाने। जस्तो असार 15 आयो, दही चिउरा खाइयो। तर श्रावण 15मै चाहिँ खीर नै किन? यसको पछाडि के होला त? आउनुहोस्, अलिक खोतलौँ न यो कुरा।
हुन्छ।
खीर त अब सबैलाई थाहा भएकै कुरा, दुधमा चामल, मरमसला, कसैले नरिवल, छोकडा, काजु, किसमिस हालेर मिठो बनाउने।
मिठो त भइहाल्यो नि।
तर यो स्वादको लागि मात्रै हो जस्तो चाहिँ लाग्दैन मलाई। हाम्रो समाजमा, संस्कृतिमा यसको अर्थ अलिक गहिरो छ कि?
एकदम। स्वाद त छँदैछ, तर त्योभन्दा बढी महत्त्व छ यसको। पूजा आजादेखि लिएर होइन, श्राद्धमा अनि अरू जुनसुकै शुभ कार्यमा पनि खीर चाहियो नि।
हो त नि, अनिवार्य जस्तै नै भयो।
अनि अर्को कुरा, श्रावण महिना पानी परिरहने समय होइन, झरीको मौसम।
झमझम पानी पर्ने बेला।
यस्तो बेलामा तातो खीर खानु खासमा स्वास्थ्यको हिसाबले पनि निकै राम्रो मानिन्छ के।
ए हो र? त्यो कसरी?
जस्तो असारमा रोपाई गरिन्छ नि, कति थाकिन्छ, त्यो थकान मेटाउन अनि अब आउने जाडोको लागि शरीरलाई तयार पार्न पनि यो तातो पौष्टिक खीरले मद्दत गर्छ भन्ने सोचाइ छ।
ए, त्यो त हो। असारको चटारोपछि श्रावणमा अलिकति आराम पनि हुन्छ।
अनि अर्को चाखलाग्दो कुरा के छ भने यही झरीको मौसममा छालामा समस्या देखिन्छ नि कहिलेकाहीँ, दाद, लुतो, खटिराहरू।
हुन्छ हुन्छ।
हो, त्यस्ता समस्याबाट बच्न रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो अनि त्यसको लागि दुधजन्य परिकार, त्यसमा पनि खीर खानु राम्रो मानिन्छ।
छालाको लागि पनि? यो त नयाँ कुरा सुनियो।
यस्तो विश्वास छ। अनि स्वास्थ्यसँगै त श्रावण महिनाको धार्मिक पक्ष पनि जोडिएको छ नि, होइन र?
हो त नि, यो त भगवान शिवको महिना भनेर मानिन्छ। सोमबार व्रत बस्ने चलन पनि छ।
बिल्कुल। श्रावण महिना शिवजीको प्रिय महिना। धेरै मान्छेहरू यो महिनाभरि माछा मासु, लसुन प्याज, मदिरा केही नखाई व्रत बस्छन्। सात्विक भोजनको रूपमा खीरको झनै महत्व भयो। यसले शरीर र मन दुवैलाई शुद्ध राख्न मद्दत गर्छ भन्ने विश्वास छ।
स्वास्थ्य, धर्म, कति धेरै कुरा जोडिएको रहेछ। तर खीरसँग त केही पुराना पौराणिक कथाहरू पनि जोडिएका छन् भन्छन् नि।
छन् नि, रमाइला कथाहरू छन्। जस्तो द्वापर युगमा रे भगवान श्रीकृष्णले एकजना राजासँग साधुको भेषमा बाघचाल खेल्नु भएछ।
ए, बाघचाल।
बाघचाल। अनि शर्त के राख्नुभयो रे भने, यदि मैले जिते भने मठ मन्दिरका गरिबहरूलाई खीर खुवाउनु पर्छ।
अनि जित्नुभयो त?
जित्नु भएछ नि। अनि त्यही जितको सम्झनामा अझै पनि कतिपय मन्दिरहरूमा श्रावण महिनातिर खीर बनाएर बाँड्ने चलन छ भन्ने सुनिन्छ।
कस्तो रमाइलो कथा। अनि त्यो राजा दशरथको कथा नि, त्यो पनि त खीरसँगै जोडिएको छ क्यारे?
हो, त्यो त झन प्रसिद्ध छ। त्रेता युगको प्रसङ्ग। राजा दशरथका रानीहरूले, मतलब कौशल्या, सुमित्रा, कैकेयीले, उहाँहरूले पुत्र प्राप्तिका लागि एउटा यज्ञ गर्नुभएको थियो नि, पुत्रकामेष्ठी यज्ञ। त्यो यज्ञको प्रसादको रूपमा खीर खाएपछि मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्नको जन्म भएको थियो भन्ने कथा छ।
त्यसो पो। मतलब खीर त एकदमै शुभ र फलदायी कुरा रहेछ भन्ने बुझाइ भयो।
हो नि। यी कथाहरूले खीरलाई केवल एउटा खानेकुरा मात्र नभएर एउटा पवित्र, शुभ र फल दिने वस्तुको रूपमा स्थापित गरेको देखिन्छ।
साँच्चै कति गहिरो जरा रहेछ है। अनि आयुर्वेदले चाहिँ के भन्छ? आयुर्वेदमा पनि यसको केही महत्त्व छ कि?
छ। आयुर्वेदमा त खीरलाई प्राचीन भोजन नै मानिन्छ, एकदम पुरानो।
प्राचीन भोजन।
संस्कृतमा क्षीर भन्ने शब्द छ नि, जसको अर्थ हुन्छ दूध। त्यही क्षीरबाटै खीर शब्द बनेको हो भन्ने मानिन्छ। खासमा क्षीर भनेको दूध र अन्नको मिश्रण हो। यसलाई पायस वा तस्मै पनि भनिन्छ। तपाईँले अघि श्राद्धको कुरा गर्नुभयो नि।
गरेको थिएँ।
श्राद्धमा पितृहरूलाई चढाउन पकाउने पनि यही पायस नै हो।
हो त नि, पायस भन्छन्।
अनि यसमा प्रयोग हुने हरेक सामग्रीको पनि आयुर्वेदिक महत्व छ भनिन्छ। जस्तो दूधले शीतलता दिन्छ, मरिच हाल्यो भने त्यसले कफ नाश गर्छ।
ए, मरिचको पनि फाइदा।
अनि दाख वा किसमिसले पित्त नाश गर्छ। केसर हाल्यो भने त्यसले बल बढाउँछ अनि शरीरको वर्ण, मतलब कान्ति पनि बढाउँछ भनिन्छ।
वाह, यति धेरै गुण! अनि त्यो सालको पातको दुना टप्रीमा खाँदा स्वाद नै बेग्लै हुन्छ भन्छन् नि, त्यो किन होला?
हो, त्यो पनि रमाइलो छ। सालको पातमा अलिअलि औषधीय गुण हुन्छ भन्ने विश्वास छ। अनि त्यो पातको सुगन्धले गर्दा होला त्यसमा खाँदा खीरको स्वाद र पौष्टिकता अझ बढ्छ भन्ने मानिन्छ। यो त प्रकृतिसँग जोडिएको कुरा भयो नि।
हो नि, प्रकृतिसँगको कुरा गर्दा अर्को एउटा तर्क पनि सुनिन्छ। नेपाल त कृषि प्रधान देश, अनि असारमा धान रोपाइ सकिन्छ। त्यो सकिएको खुसियालीमा अनि त्यो थकान मेटाउन श्रावणमा खीर खाने चलन बसेको रे। यो तर्क कत्तिको बलियो छ?
एकदमै बलियो छ यो तर्क। चामलबाट कार्बोहाइड्रेट भयो, दुधबाट प्रोटिन र क्याल्सियम प्रशस्तै पाइन्छ।
अनि घिउ पनि हालिन्छ।
हो, घिउबाट चिल्लो पदार्थ भयो। अनि ड्राई फ्रुट्स जस्तो काजु, किसमिस, नरिवल हाल्दा त झन भिटामिन र खनिज तत्त्वहरू पनि थपियो।
गाईको दुधको खीर त झन राम्रो भन्छन्।
गाईको दुधबाट बनेको खीर भिटामिन ए को राम्रो स्रोत हो। अनि चिल्लो ननिकालेको, मतलब तर मारेको दुधको खीरले राम्रो क्यालोरी दिन्छ। त्यसले रोपाईको थकान मेटाउन साँच्चै मद्दत गर्छ।
तर बिरामीहरूलाई चाहिँ?
बिरामीहरू वा पचाउन गाह्रो हुनेहरूका लागि चिल्लो निकालेको दुधको वा घिउ नहालेको खीर पनि त बनाउन सकिन्छ। त्यो नरम हुन्छ, पचाउन सजिलो हुन्छ, बच्चादेखि वृद्धसम्म सबैलाई हुने खालको परिकार हो यो।
भनेपछि श्रावण 15मा खीर खानु भनेको त केवल स्वादको लागि मात्रै रहेनछ। यसको त कति धेरै पक्षहरू रहेछन्।
यो केवल एक दिन खीर खाएर रमाइलो गर्ने मात्र होइन, यो त हाम्रो संस्कृति, हाम्रो स्वास्थ्यप्रतिको परम्परागत ज्ञान, हाम्रो कृषि परम्परा अनि पारिवारिक सम्बन्ध सबै कुरालाई जोड्ने एउटा माध्यम हो।
पारिवारिक सम्बन्ध कसरी?
यस्तो दिनमा परिवारका सदस्यहरू, आफन्तहरू एक ठाउँमा जम्मा भएर सँगै खीर खानुले आपसी माया, सद्भाव बढाउँछ नि, सम्बन्धलाई न्यानो बनाउँछ।
हो त नि, सँगै बसेर खाँदाको मज्जै बेग्लै।
हो, यी यस्तै साना साना लाग्ने परम्पराहरू हुन् जसले हाम्रो मौलिक पहिचानलाई, हाम्रोपनलाई जीवन्त राखेका छन्।
त्यसो भए खीर खाने दिन त हाम्रो जीवनशैली, हाम्रो मौसम अनुसारको खानपान, हाम्रो सामाजिकपन सबै कुराको एउटा सुन्दर प्रतिबिम्ब रहेछ भन्नु पर्यो।
निश्चय पनि। तर यसले हामीलाई एउटा कुरा सोच्न पनि बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
के कुरा?
के हामीले यस्ता परम्पराहरूलाई, जस्तो खीर खाने दिन भयो, यसलाई केवल एक दिन मनाउने एउटा कर्मकाण्ड जस्तो मात्रै गरिरहेका छौँ कि? वा यसभित्र लुकेको जुन गहिरो अर्थ छ नि, त्यो स्वास्थ्यको ज्ञान, त्यो सामाजिक सद्भावको कुरा, प्रकृति र कृषिप्रतिको सम्मान, त्यो कुरालाई साँच्चै बुझेर मनन गरेर अर्को पुस्तासम्म पुर्याउने प्रयास पनि गरिरहेका छौँ त?
निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो।
हाम्रा यी मौलिक पहिचानहरूलाई जोगाउने, अझ राम्रो बनाउने काममा हामी हरेक व्यक्तिको भूमिका के हुन सक्छ? खै, यसबारे सोच्नु पनि खीर खाने दिन मनाउनुको एउटा महत्त्वपूर्ण पक्ष हुन सक्छ कि?
हो, खीरको मिठाससँगै यो विचारको गहिराईलाई पनि मनन गर्नु जरुरी छ। ल त, आजको लागि यति नै गरौँ।
हुन्छ, धन्यवाद।